Subscribe and press the bell icon to never miss any update.
Shobhit Basnet दमदार पिता कि आर्यन सिग्देल?
आर्यन दाई।
सिनेमा त जसले जस्तो पनि बनाउन सक्छ, कसैले पर्न मुभी बनाउला, कसैले एडल्ट बनाउला, कसैले पिजी बनाउला, हामी जसले युनिभर्सल बनाउँछौँ होइन, सबैको आफ्नो स्ट्यान्डर्ड छ। तर त्यही लेभलको दर्शकलाई मात्र हलभित्र छिर्न दिने काम चाहिँ सरकारबाट हुनु पऱ्यो कडाइको रूपमा। जनक लेखेको कि तर जिउभरि लेखेर पुग्दैन।
छैन छैन, त्यस्तो गजनी भन्छु
डेट अफर होइन, कतिको आउँछ, कतिको हेर्नुहुन्छ त्यो डेट अफरका म्यासेजहरू?
सबैभन्दा काम गर्न मलाई इजी भनेको प्रियङ्कासँग हो। त्यो राम्रो नि, जति धेरै कन्ट्रोभर्सीमा आयो त्यति मिडियामा आइरहन्छ, त्यति चाहिँ नि त्यो तातोपना चाहिँ जागिरहन्छ कि, त्यो राम्रो।
जति हेट पायो त्यति।
यो लक्का जवानलाई के पाउनुभयो दाई?
दाइ त अब मेरो साथी जस्तै भन्दा पनि हुन्छ। कति ठुलो हुनु मभन्दा अन्त 9 years, 9 आम
भर्खर 18 कि 19 पुग्यो।
9, 10, 11 भन्ने होइन कि मभन्दा अलिकति ठुलो हुन्छ मात्र।
19, अलिक ठुलो होइन नि, त्यो कट गर्दा भइहाल्छ।
त्यो हिसाब त मैले पनि दाइ भन्नुपर्ने हो सानैदेखि।
होइन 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 होइन
हजुर सलन दाइ।
दाइ
नै नै नै, मेरो लेटेस्ट गर्लफ्रेन्ड छैन नि अहिले।
बाउ नभएपछि कहिले कहिले छोराले पनि बाउ बन्नुपर्छ।
ब्रेकअप त पार्ने हो अनि यतातिर सार्ने हो।
नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ canadanepal.com। Please subscribe गर्नुहोला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि श्रावण 30 गतेबाट रिलिज तयारीमा रहेको छ नयाँ सिनेमा हजार जुनीसम्म। चलचित्रको गीत ट्रेलर तपाईँले हेरिसक्नु भएको छ, एकदमै राम्रो रेस्पोन्स तपाईँले दिइरहनु भएको छ। आज चाहिँ मसँग कुराकानी गर्नको लागि हजार जुनीसम्मको तीनजना लक्खा जवानहरू हुनुहुन्छ। कुराकानी गर्नको लागि सदाबार सदैव जस्ताको तस्तै मैले फिल्म हेरेदेखि अहिलेसम्म उस्तै देखिरहेको छु, के हो थाहा छैन मेन्टेनको राज। आर्यन सिग्देलजी हुनुहुन्छ, साथमा हुनुहुन्छ डेब्यू नायक अखिलेश प्रधान र तपाईँहरूको एकदमै क्युट चार्मिङ सलोन बस्नेत। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome आर्यन दा,
Thank you, thank you Madan.
के छ हालखबर?
ठिकै छ, अल गुड।
लाइफ ड्यामेज भएको छैन?
छैन, एकदम राम्रो। 1000 जुनीसम्म ड्यामेज हुँदैन, टेन्सन छैन।
Okay, welcome Akhi.
Thank you so much.
क्या नाम चाहिँ अखी, सबले राख्दा नाम छ। म एउटा इन्सिडेन्ट सेयर गरिहाल्छु ल दाइ। सुरुमा मैले उसको सुरुमा न्युज सेयर गर्दाखेरि अखिलेश यादव भनेर सेयर गरेको थिएँ होइन,
इन्डियामा चाहिँ ऊ प्राइम मिनिस्टर हो नि त।
अनि मैले पुरा अखिलेश यादव भनेर सेयर गर्छु, पुरा त्यो गोलो सर्कल लगायो, अरे उहाँ यादव होइन भनेर आएपछि म एकदिन टुवा परिरहेको थिएँ। यस्तो इन्सिडेन्ट हुन्छ कि हुँदैन कहिलेकाहीँ
हुन्छ नि, अब अखिलेश यादव चाहिँ को कोले मलाई भनिबस्छ यो त्यो प्राइम मिनिस्टर भएर।
भनेर बस्नुहुन्छ कि उठ्नुहुन्छ?
त्यो त अब बा हो,
त्यही हो,
थिएको होइन त्यो, तर मलाई एकदम प्योर टोन एकदम मनपर्छ। तपाईँहरूलाई के लाग्छ कुनै?
हामीलाई मनपर्छ, हामी एकदमै सुटिङभरि इन्जोय गर्ने चिजै हो,
त्यो हाँसी बस्ने होइन,
एकदमै रमाइलो गरेको।
एकदमै इन्जोय गर्ने चिज हो
ए भनेपछि तपाईँहरू अखिलेशलाई इन्जोय गर्नुहुन्थ्यो सुटिङमा?
उसको टोनलाई।
ठिक छ, के छ सलुनको?
एकदम बवाल।
लक्का जवान हुनुहुन्छ, के भइरहेछ हजार जुनीसम्ममा कुरा गरौँ अहिले त होइन।
हजुर,
तपाईँको बारेमा एकछिनमा आर्यन दाईलाई सोध्छु म, एक दुईवटा कुराहरू सोध्नु छ होइन। त्यो बाहेक के भइरहेछ हजार जुनीसम्म जिन्दगीमा?
एकदमै रमाइलो भइरहेको छ अहिले त। अब कम्प्लिटली यही मुभीको प्रमोसनले दौडधुप चलिरहेको छ अनि त्यति नै चल्दैछ हौ अहिले त।
तपाईँले एउटा कुराको घमण्ड कहिलेकाहीँ हुन्छ कि हुँदैन, नेपालको एकदमै पपुलर आर्यन सिग्देलभन्दा अगाडि फिल्ममा डेब्यू गरेको भनेर?
त्यो कसरी घमण्ड हुन्छ हौ, त्यो त हुँदैन त्यस्तो। रमाइलो लाग्छ नि होइन, त्यो टाइम पनि भयो। तर त्यो भनेको त अब त्यो चाइल्ड एक्टर भएर गरेको बेलामा त्यतिखेर अब दिमागमा कुनै पनि कुराहरू खासै अब यो नहुने बेलाको कुरा हो नि त। एक्टिङ गर्नुपर्छ भनेर थाहा भएर गर्ने भन्दा पनि गर भनेको भएर गर्ने चिज गर्ने टाइमको कुरा। त्यसलाई म तर आफूलाई चाहिँ दाइभन्दा पछाडि नै मान्छु भन्न चाहिँ।
ठिक छ। अखिलेशले कहिल्यै सोच्नु भएको थियो सिक्किम है घर तपाईँको, नेपाली फिल्ममा काम गरेर यसरी आएर मदनसँग इन्टरभ्यू दिन्छु भनेर?
कहिले नसोचेको चाहिँ त्यसको लागि पनि लकी छु यो।
दाइ आफ्नो तारिफ म विशेष आफै गर्छु, तपाईँले त गर्नुहुन्न अब यति ह्यान्डसम भएपछि होइन, गर्नुपर्छ।
गर्नुपर्छ त्यो, गर्नुपर्छ कोही बेला।
आर्यन दाइले सोच्नु भएको थियो कि थिएन यी यस्ता लक्का जवानहरूसँग सँगै बसेर त्योभन्दा जवान देखेर इन्टरभ्यू दिन्छु भनेर?
अन्त सोच्नै त भइहाल्छ नि, सोच्नै पर्दैन त्यो। अझ कति वर्षसम्म भइरहन्छ, टेन्सन छैन
भन्न खोज्छ तपाईँ बुढो हुन्न भन्न खोज्नु
होइन। प्रकृतिले साथ दिएसम्म।
को प्रकृति, कुन प्रकृतिमा हुनुहुन्छ तपाईँलाई थाहा होला, को प्रकृतिसँग रमाइरहनु भएको छ। I think यसरी भेटेर पर्सनल इन्टरभ्यू मैले बधाई दिन पाएको थिइनँ, पिता बन्नुभएकोमा धेरै धेरै बधाई यहाँलाई।
Thank you.
के हुने र
त्योभन्दा अगाडि म यी दुईवटा लक्का जवानहरूको पिता बनेको, दुईजना चाहिँ यो लक्का जवानहरूको पिता भइसकेको थिएँ। कसरी स्याहार्नुपर्छ, कसरी माया गर्नुपर्छ भन्ने कुरा, त्यो कुरा चाहिँ हजार जुनीसम्म मैले एक्सपिरियन्स गरिसकेको थिएँ।
एउटा सन्तानको पिता बन्न सजिलो कि जम्ल्या?
दुईवटाले त बहुतै दुःख दिन्छ फिल्ममा होइन, पछि फिल्म हेरेपछि थाहा हुन्छ। रमाइलो पार्ट पनि त्यही हो, दुईवटाको पनि मजा छ।
दुइटाको बन्दाखेरिको त्यो अर्कै मजा छ, किनकि सिनेमा भनेको अर्को सन्तान हो, अनि एउटाको भन्दाखेरि त्यो बेग्लै मजा, त्यो प्राइभेट लाइफ भइहाल्यो।
ठिक छ। शोभित बस्नेत दमदार पिता कि आर्यन सिग्देल?
आर्यन दाई एकदम
त्यो क्यारेक्टर हेर्ने हो भने त मै हो,
त्यो क्यारेक्टर वाइज त आर्यन दाई नै एकदम बेस्ट ड्याड।
ड्याड हो,
होइन, शोभितजीले पनि त्यस्तो उस्तो आर्यन दाईको क्यारेक्टर जसरी हामीले देखाएको छ भने टक्क लाएर यता यता होइन चुरोट चुरोट रक्सी सक्सी दिइरहनु भएको थियो होइन, शोभित दाईले पनि छुट्टा दिनुहुन्छ होला त्यो कुरामा।
होइन होइन, त्यो त्यस्तो के अरे यो नगर त्यो नगर त भन्नुहुन्न, तर आर्यन दाई अब हजार जुनीसम्मको आर्यन दाई नै कुल हुनुहुन्छ।
गलत वेमा होइन,
कहिलेकाहीँ लाग्यो अलिक छिटो जन्मेछु भनेर, बस्नेत खानदानमा जन्मेकोमा केही दुःख छैन नि सिग्देल खानदानमा।
ए छैन छैन छैन, Basnet rocks,
ठिक छ, बस्नेतहरू धेरैजनाले रक्स गरिरहनु भएको छ त्यसमा होइन। अखिलेशको कस्तो भयो, पिताजी कतिको राम्रो मान्छे?
दाइ त अब ड्याडी कुल भन्दा पनि हुन्छ कि।
ड्याडी कुल।
ड्याडी कुल।
ड्याडी कुल होइन,
दाइ ड्याडी कुल।
ड्याडी कुल दाइ होइन, ड्याडी कुल मात्रै।
ओके ठिक छ, कतिको कुल हुनुहुन्छ त्यो त साउन 30 गते थाहा हुन्छ होइन। सो तपाईँ माया खोजिरहनु भएको छ, सिनेमामा यति धेरै माया पाइसकेका मान्छे यहाँ चाहिँ हजार जुनीसम्म नि माया खोज्नुपर्ने अवस्था आयो।
हजुर, सिनेमाको कथावस्तु फेरि फेरि नै त्यही छ। एउटा सिद्धान्त छेत्री भन्ने व्यक्तिको क्यारेक्टर गरेको छु, त्यो व्यक्तिको मायाको पर्खाइ र त्यो इमोसनमा नै सिनेमा बनेको छ। त्यो रिजनले गर्दाखेरि पर्खिए पनि पर्खिँदा रमाइलो पनि भयो।
रियल लाइफमा त यस्तो एक्सपिरियन्स भएन नि, रियल लाइफमा तपाईँले पर्खाउनु भएको छ आफ्नो मायालाई धेरै वर्ष।
छैन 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 छैन
कस्तो मिठो स्माइल है
यही स्माइलले त कतिजना बेहोस भयो, अहिलेसम्म इन्डस्ट्रीमा मान्छेहरू बेहोस त्यही स्माइलले भइरहेछन्।
एकदम।
छैन छ त भयो, छैन है।
ए आर्यन दाईको that's why आर्यन सिग्देल is आर्यन सिग्देल कुल पारामा होइन, इन्टरभ्यूमा पनि होइन दाई होइन।
मलाई I should be comfortable के, त्यो मेन कुरा चाहिँ यस्तो बसेर त्यो चाहिँ म
दाइ पाखुरा अलिक देखिएन कि क्यामेरातिर?
सरी
सरी,
पाखुरा अखिलेशले फुल टी सर्ट लगाएको फाइदा आज दाइले लिइरहनु भएको छ।
होइन, उसले हाफ टी सर्ट लगायो, मैले फुल लगाएर आउँछु फेरि।
फाइदा
सो जिममा कसको सलुन जिम जानुहुन्छ? पर्दैन है, अब हाम्रो जस्तो मेन्टेन बडीलाई पर्दैन।
एकदम एकदमै गड गिफ्टेड छु म।
हामी तिनजनामा सबभन्दा डेडिकेटेड भनेको अखिलेश प्रधान। ऊ सुटिङको टाइममा पनि आफ्नो रुममा पुरा वर्कआउट गरेर डम्बलहरू सबै उसले पर्सनल क्यारी अन गरेको थियो। मलाई पनि आउनु भन्थ्यो, मैले चाहिँ होइन पर्दैन भयो ठिकै छ। मैले मेरो क्यारेक्टर त मोटाउनु पनि पर्छ, त्यो बेलामा 84 केजी पुगेको थिएँ म मोटाएर कि विकास अलिकति
ल म यहाँ तपाईँ पहिला कति केजी हुनुहुन्थ्यो फिल्मभन्दा अगाडि?
फिल्मभन्दा अगाडि भन्दा मतलब
त्यो वेट गेन गर्नुभयो नि, कति केजी डिफ्रेन्स गेन गर्यो?
म 74 थिएँ।
भनेपछि 10 केजी।
10 केजी
एक मिनटमा सरसर्ती टिप्स दिनुहोस् त 10 केजी कसरी बढ्ने भनेर।
ए होइन, कसै कसैको जति गरे पनि बढ्दैन त। मेरो चाहिँ के छ भने मलाई टक्क आनन्दले खान थाल्यो भने चाहिँ मेरो वेट चाहिँ मजाले गेन हुन्छ। अनि डायटमा बसेर एक्सर्साइज गर्न थाल्ने बित्तिकै फेरि मलाई चाहिँ त्यो चिज चाहिँ गड गिफ्टेड छ। सबैजनाले मेरो साथीहरूले भन्छ त्यो कुरा चाहिँ, तँलाई त सजिलो छ, एक महिना पाइस भने 10 किलो घटाइहाल्छस् भन्छ। मेरो चाहिँ त्यो सजिलो छ क्या।
मेरो चाहिँ केही सजिलो छैन त यो विषयमा, जति खाए पनि कहाँ लाग्छ त्यो।
होइन, यो ज्यान भनेको सबभन्दा पर्फेक्ट ज्यान हो, don't worry.
दाइ एकचोटि क्यामेरातिर हेरेर प्लिज।
यो ज्यान भनेको सबभन्दा पर्फेक्ट, अझ यस्तो के, यो ज्यान भनेको सबभन्दा पर्फेक्ट ज्यान हो।
त्यसो किन मेहनत गर्नुहुन्छ तपाईँले यस्तो पाखुरा बनाउनु, यो ज्यान सही हो भने?
होइन, त्यो के चिजलाई के डिमान्ड हुन्छ, के चिजलाई के डिमान्ड हुन्छ। मेरो शरीरलाई फेरि यो ज्यानले सुहाउँदैन नि त,
ए
सबैको स्ट्रक्चर डिफ्रेन्ट हुन्छ नि त।
यति भनिदिनु भयो दाइ, म तपाईँलाई के भन्नुहुन्छ त्यही तयार छु है। सो जिम हजुर,
अब मैले आफैले प्रोडक्सन गरेर भन्छु हो, उधारो भयो।
सो जिम सिम जान्थ्यो भन्ने अवस्था त छैन नि त। एकचोटि भाइरल भएको थियो नि, जिम सिम जान्थ्यो, ज्यान स्यान बनाउँथ्यो, तपाईँले हेर्न भ्याउनु भएन होला युट्युब, त्यति धेरै हेर्न भ्याउनु, तपाईँले हेर्नु भएको थियो?
यो त मैले पनि छैन।
छैन? तपाईँलाई म एकछिन पछाडि देखाउँछु जिम सिम जान्थ्योको के हो केस भनेर होइन।
ए I heard about it. हो, मैले सुनेको छु यसको बारेमा, त्यो स्ट्यान्डअप कमेडीको बारेमा। या सुनेको छु।
त्यो अवस्था त छैन।
ए ए ए अँ हेरेछु
ए स्ट्यान्डअप कमेडी
हामी जिम नजानेलाई त समस्या छैन,
मैले ट्रोल।
म त्यो लेभलको चिजलाई चाहिँ म एप्रिसिएट गर्नु पर्सनल्ली, त्यही भएर मैले चाहिँ हेरेको छु, मैले सुन्न चाहिँ सुनेको थिएँ।
त्यसले जिम जानेलाई केही इफेक्ट गर्यो कि? ठ्याक्कै अब यो कुरा आयो, सिनेमामा पनि यस्ता कुराहरू हुन्छन् धेरै होइन। कमेडी गर्ने न्युमा यस्ता कमेडीका धेरै सिनेमाहरू बने, यसले के गर्छ नर्मल सिनेमा इन्डस्ट्रीलाई कस्तो इफेक्ट गर्छ?
यस्तो छ न, सिनेमा इन्डस्ट्रीलाई इफेक्ट गर्दैन, सबैले सबै जनरको सिनेमा बनाउनु पाउनुपर्छ। तर त्यसमा चाहिँ जुन ट्याग लगाएर आउँछ, त्यो ट्याग लागेको त्यो चाहिँ नि त्यसको उचित दर्शकले मात्र हेर्न पाउने प्रावधान चाहिँ सरकारले गर्नु पऱ्यो। किनकि सिनेमा त जसले जस्तो पनि बनाउन सक्छ, कसैले पर्न मुभी बनाउला, कसैले एडल्ट बनाउला, कसैले पिजी बनाउला, हामी जस्तोले युनिभर्सल बनाउँछौँ होइन, सबैको आफ्नो स्ट्यान्डर्ड छ। तर त्यही लेभलको दर्शकलाई मात्र हलभित्र छिर्न दिने भयो भने चाहिँ सरकारबाट हुनु पऱ्यो कडाइको रूपमा।
ठिक छ, अब जिमको अनुभवै सोध्छु एकछिन, हामी नजाने, तपाईँ एकछिन साइलेन्ट बस्नु होइन।
म साइलेन्ट छु।
जसले यो उमेरमा यत्तिको ज्यान बनाउनु भएको छ उहाँलाई सोधौँ जिमको एक्सपिरियन्स। कति घन्टा वर्कआउट गर्नुहुन्छ,
म 1 आवर त्यस्तै, 1 आवर।
के के उचाल्नुहुन्छ,
अब डम्बल उठाउँछ त्यति। अब जिममा इक्विपमेन्ट्सहरू, मसिनहरू हुन्छ त्यस्तै।
फाइदा के हुन्छ यत्रो ज्यान बनाएपछि?
फाइदा अब त्यही त, हेल्दी हुन्छ, फिट लाग्छ आफूलाई। अब म
फेरि उसको त अर्को प्लस पोइन्ट के छ भने is a very good basketball player, basket
होइन, म नेसनल स्विमर एज वेल।
हाइटले पनि साथ दिएको छ फेरि उहाँलाई।
म स्विमिङ खेलेर अब यति भएको।
national swimmer, अनि धेरै चिजको इफोर्ट छ कि यसमा, डम्बलको मात्र होइन।
त्यही त।
तपाईँले पाउने कम्प्लिमेन्ट के हो? अब यत्तिको ज्यान बनाउनु भयो, तपाईँको फ्यान फलोवर्स त्यस्तो राम्रो भइरहेछ, सिनेमामा डेब्यू गरिसकेपछि तपाईँले पनि एकदम राम्रो कम्प्लिमेन्ट के पाउनु भएको छ? कोबाट भनेर सोध्नु पर्दैन, आर्यन दाई यहीँ हुनुहुन्छ, फिमेल फ्यानकै कुरा गर्छौँ हामी होइन।
अब स्माइल अन्त बडीमा पनि कम्प्लिमेन्ट आइबस्छ, तर अब I think मेरो लागि कम्प्लिमेन्ट एउटा भन्ने कुरा त्यो त मेरो लागि चाहिँ अब लाइक you inspire me भन्दा चाहिँ मेरो लागि ठुलो कम्प्लिमेन्ट हो क्या।
उठ्छ कि उठ्दैन, खालि बस्ने मात्रै हुँदो रहेछ कम्प्लिमेन्ट। एकदमै खतरा आएको म्यासेज के छ भन्नु त आज फ्यानको एप्रिसिएसनको?
खतरा अब त अब त्यस्तै हुन्छ, त्यस्तो खतरा त अब decide गर्नु त्यही त अब I can die for you त्यस्तो पनि आउँछ कोही बेला।
I want to date for your night.
रेस्पोन्स गर्नुहुन्छ?
रेस्पोन्स अब सबैलाई त गर्नु भ्याउँदैन, तर अब को कोलाई गर्छु राम्रो लाग्यो भने। को कोले अब पुरा लामो प्याराग्राफ लेखेको हुन्छ होइन,
ठ्याक
राम्रो लाग्यो भने चाहिँ के राम्रो लाग्यो भने रिप्लाई गर्छु।
खुसी पनि लाग्छ राम्रो लाग्यो होइन, अब अलिक मिनिङ भएको कि अब को कोले जे पाइ त्यही लेखेको त रिप्लाई गर्नु पनि अल्छी लाग्छ नि त।
जस्तै जे पाए त्यही भने।
अब हुन्छ नि त्यस्तो भन्नु पनि हुँदैन,
Don't say it. यही कुरा लग्नु चाहिँ मदनले नभन्नु,
होइन होइन, त्यस्तो जो पाइ त्यही पनि होइन, अब हुन्छ नि
भोलि भाइरल हुन्छ बाउ त, ट्रेन्डिङमा पर्छ है बाउ, फेरि गाह्रो छ।
को कोले फेरि अब नसोची के के लेख्छ होइन, त्यस्तो चाहिँ रिप्लाई दिन्न म।
दाइ हात के हेर्नु भएको
होइन, मैले यहाँ मेहेन्दीको ट्याटु देखेँ कि, अनि के लेखेको
होइन त
के छ नाम?
नामै होइन, पेसेन्स भनेको पेसेन्स is की लेखेको मेटिहालेँ।
ए म मेहन्दी सेन्दी लगाएर त केही नाम लेख्ने त हुन्छ नि त होइन।
होइन होइन,
सो दाइले त कति
अनि बिचरा कतिजनाको लेखेको कि तर जिउभरि लेखेर पुग्दैन।
छैन छैन, त्यस्तो गजनी भन्छु त।
कास हाम्रो पनि त्यस्तो जिउभरि लेख्न हुने मान्छे भइदियो होइन, क्या मजा। दाइको त यति लामो एक्सपिरियन्स छ, कहिलेकाहीँ एकदम फ्यानहरूको म्यासेज र एनोइङ मुमेन्ट भएको छ, एकदमै यस्तो म्यासेज चाहिँ नआएको भए हुने भन्ने म्यासेजहरू आउँछ?
यस्तो छ, सबैभन्दा के छ भन्दाखेरि म मेसेजको रेस्पोन्सै गर्दिनँ। म मेरो मोबाइलमा अननोन नम्बर लाग्दैन, नम्बरै मेरो रिङै हुँदैन मेरो मोबाइलमा। मेरो सबै मेरो फेसबुकमा फ्रेन्ड्सहरू छैन, त्यसपछि डाइरेक्ट अब मेसेज रिक्वेस्टमा जान्छ, त्यो म कहिले पनि हेर्ने त्यो फुर्सदै पाउँदैन, आफ्नै काममा बिजी हुन्छ। त्यो रिजनले गर्दाखेरि म पहिला पनि यो चिजहरूबाट टाढा थिएँ, म अहिले पनि टाढा छु।
सलोनको के छ एक्सपिरियन्स? सलोन त टाढा बस्न सक्ने मान्छे होइन, यो सबैले स्वीकारेको कुरा हो।
सर्वविदितै भन्छन् कि नेपालमा, सर्वविदित
के के भन्छ अरे दाइ? बुझ्नु भयो नि सलोन
त्यो भनेको के हो दाइ?
भने जगजाहेर
जग जाहेर
खोइ तर म हेरिरहेको हुन्छु, हेर्न चाहिँ होइन,
रिप्लाई पनि गरिरहेको हुन्छ,
भइहाल्छ रिप्लाई।
रिप्लाई त्यस्तो धेरै त रिप्लाई गर्दिनँ, अनि जस अब हेरेर यसो होइन।
मुस्काउँछ।
बिचरा त्यो अनुहार रातो भइसक्यो यार, यो क्वेसनलाई कन्टिन्यू।
होइन गरी भएर दाइ, गरी भएर म चाहिँ त्यस म त्यो के अरे रिक्वेस्टहरू पनि हेरिरहेको हुन्छु होइन। कस्तो हुन्छ नि कति टाइम अब अस्ति जस्तै रिसेन्टली अब मैले मेरो बहिनीले नयाँ अकाउन्ट बनाएको थियो, 2 महिनासम्म उसको रिक्वेस्ट एक्सेप्टै गरेन छु मैले होइन।
पीडा हामीले देखाएको थियौँ सामाजिक सञ्जालमा।
फेसबुकमा है
होइन, अनि त्यस पछाडि पुरा रिसाएर अनि फोन गरिरहेको थियो, अनि हो त्यस्तो त्यस्तो मिस आउट भइरहेको हुन्छ नि त, त्यसले गर्दा हेर्न चाहिँ हेरिरहेको हुन्छु म।
ओके ठिक छ। तपाईँलाई फ्यानहरूले पक्कै पनि सबैजनालाई हुन्छ, नर्मली हामीलाई त हुन्छ, तपाईँहरूलाई नहुने भन्ने कुरा हुँदै हुँदैन। डेट अफर होइन, कतिको आउँछ, कतिको हेर्नुहुन्छ त्यो डेट अफरका म्यासेजहरू?
डेट अफर भनेर त्यस्तरी डेट अफर अब
डाइरेक्ट त्यसरी त्यत्तिको साह्रो चाहिँ नि खुलेको खुल्न किन त्यो हाम्रो समाज त्यो छैन होइन, तर त्यति साह्रो खुलेर चाहिँ नि उहाँहरूले त्यति साह्रो चाहिँ मलाई चाहिँ अहिलेसम्म
त्यस्तो डाइरेक्ट आउँदैन, तर I wanna talk to you, I wanna meet you चाहिँ भनिबस्छ क्या।
Are you available for
त्यही त,
जो बस्नु हुँदो रहेछ
chat होइन।
वेयर are you सोधिबस्छ
अकेलेसँग
आइबस्छ होइन, डल्लै आइबस्छ कि अन्त
होइन, त्यो त डल्लै
डल्लै। अन्त
अन्त अन्त अन्त अन्त डल्लै आइबस्छ कि त्यस्तो कफी खाउँ भनेर होइन।
हानिदिने होइन,
अन्त
म त गइदिन्छु हो।
अन्त म जान्न होला।
जानुपर्छ, म चाहिँ जान्न होला।
त्यस्तो पनि गर्नु भएन नि, राम्रै छ भने त गए पनि हुन्छ नि होइन, यो उमेरमा।
हो कोही बेला, तर अब म चाहिँ लाइक चिनेकोसित मात्रै जान्छु क्या। त्यो सोसियल मिडियाबाट चाहिँ म अहिलेसम्म गएको छैन।
म त गएको छु।
म चाहिँ गएको छुइनँ।
म त गएको छु, स्वीकार्न सक्नु पऱ्यो नि आफ्नो कुरा होइन।
गर्नु पऱ्यो।
म एकदम के स्ट्रेट फरवर्ड मान्छे, म गएको छु, म स्वीकार्छु होइन। लामो हुँदा गाह्रो हुन्छ कि हुँदैन कहिलेकाहीँ कपाल?
कपाल लामो हुँदा त धेरै धेरै गाह्रो हुन्छ, कोही बेला मेन्टेन गर्नु साह्रो पर्छ,
यत्रै कपाल मेन्टेन गर्न साह्रो पर्छ।
साह्रो पर्छ नि यतिमा।
के के गर्नुहुन्छ मेन्टेन गर्न सुनौँ त?
अब हुन्छ नि एभ्री डे लाइक कन्डिसनर्सहरू लाउनु पऱ्यो।
कन्डिसन के के छ?
कन्डिसनर होइन, अब हेयर मास्कहरू पनि हुन्छ, लाउनुपर्छ।
कन्डिसनरको कन्डिसन के के छ? कपालको चाहिँ एकदमै एकदमै एकदम के अरे यति छुन पनि दिँदैन उसले हाम्रो सुटिङमा पनि।
I think like कपालहरू चाहिँ मेरो लागि सबसे प्रेसियस थिङ चाहिँ कपालै हो।
सुटको बेलामा
त्यसमा ज्यानलाई दुःख नगर्नुहोस्, अब कपालै स्याहार्नुहोस् होइन।
ज्यान पनि अब गर्नु पऱ्यो, अलिक हेल्दी हुनु बस्नु पऱ्यो।
गर्नु पऱ्यो।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन यसो कपाल सपाल सेट गरौँ, ज्यान स्यान बनाऊ?
दाजुले पनि चेन्ज गरिबस्छ स्टाइलहरू।
म होइन मुभीको लागि चाहिँ चेन्ज गरिरहेको हुन्छु, नत्र यतिकै अब सुटहरू नचलेको नभइरहेको।
पर्सनल लाइफमा चाहिँ हामी थानकोटे पुरै ल्याङफ्याङ हो।
त्यो त होइन, थानकोटै ल्याङफ्याङ छ दाइ।
अहिले त राम्रो भइसक्यो, अहिले त क्लिन भइसक्यो, फोल एन्ड क्लिन।
छैन है, छैन त्यस्तो ल्याङफ्याङ छैन अहिले, एकदम बवाल भएको छ ठाउँ
कहाँ?
उता मेरो हाम्रो घरतिर।
ओके।
उहाँलाई फेरि बुझाउनु पर्छ होइन कहाँ के हो भनेर।
उता माथि एमजी रोड माथि क्या, एमजी रोड माथि।
हो।
एमजी रोडबाट थोरै पर।
सो यो नयाँ, उहाँ त पुरानो हुनुभयो, उहाँ नयाँ होइन, ठिक छ, तपाईँको घडीमा फोन आउँछ हामीलाई थाहा छ होइन। सो उहाँहरूसँग कस्तो कलाकारको रूपमा लिनुभयो एज अ कलाकार, एज अ पर्सन, यो दुईजना तपाईँका छोराहरूलाई कस्तो पाउनुभयो दाइले?
पर्सनली त दुईजना नै मेरो लागि एकदमै भाइ कम साथीहरू भनौँ न होइन, साथीहरू भयो। त्यो 2 महिनाको टाइम पिरियडमा एभ्री डे चिल आउट, रमाइलो। चिल आउट भन्ने मतलब ह्याङ आउट थिएन हाम्रो, तर सुटिङकै दौरान पनि रमाइलो गर्थ्यौँ। उसले सिक्किममा धेरै सपोर्ट गरेछ हामीलाई। अनि त्यसपछि एक्टिङ वाइजमा चाहिँ नि ओभियसली his new first काम हो, त्योभन्दा अगाडि उसले चाहिँ नि सिनेमा गर्छु भनेर सोचेको पनि थिएन रहेछ। भनेपछि यतिको डेडिकेसन दिएर डेडिकेटेड चाहिँ नि उसले अब मैले सक्दिनँ गाह्रो हुन्छ जस्तो लाग्यो भने त्यसपछि दाइ यो शब्द के हो, यो प्रोनाउन्स गरिदिनु दाइ,
बालाजी डायलगमा
यो कसरी भन्ने?
कसरी भन्ने दाइ, यसको चाहिँ नि इमोसन के हो एकचोटि इङ्ग्लिसमा भनिदिनु।
प्रोनाउन्सिएसन
त्यति गरेर पनि ऊ चाहिँ नि
कुन सिन थियो त त्यो एक लाइन डायलग याद छ तपाईँलाई? कुन चाहिँ इङ्ग्लिस नेपाली ट्रान्सलेट गर्नुभयो दाइ?
सबैभन्दा गाह्रो भएको हाम्रो त्यो के त्यो झापु खानेवाला सिन होइन, त्यसमै हो।
देशमै हो, त्यो माथि पुरा
त्यो हाम्रो मुगलिनमा भएको थियो, अहिले चाहिँ याद छैन मलाई होइन। उसले चाहिँ नि मलाई चाहिँ नि सिक्किम लैजाने,
डायलग मैले बिर्सेँ।
तपाईँलाई सिक्किम लानु।
मलाई झुक्क्याएर सिक्किम लगिरहेको हुन्छ। अनि म रिसाउँदाखेरि त्यसपछि उसले एउटा इमोसनल डाइलग बोलेर चाहिँ मलाई चाहिँ कन्भिन्स गराउनु पर्ने हुन्छ होइन, त्यो बेलाको सिन थियो होइन। त्यसपछि तर होइन अरू बेलामा पनि ऊ चाहिँ नि सिक्किममा पनि धेरै नबस्ने, अब यता सिलगढी दिल्ली बसेर पढिरहेको मान्छे भएर उसलाई नेपाली अलिकति गाह्रो थियो कि, तर उसको मेहनत चाहिँ देखिन्छ सिनेमामा। अनि सलनको कुरा गर्नुपर्दाखेरि त उसले कमेडीलाई क्यारी अन गरेको छ।
सलन
अनि त्यसपछि त्यो दुईजनाको नोकझोक पनि छ फेरि बाउचोराको कि, मैले उसलाई अलिक बढी माया गर्छु, ऊ अलिक सोझो हुने भएर होइन, छट्टु त होइन, अनि दुईजनाको नोकझोक रमाइलो छ क्या। त्यो मलाई मनपर्ने पार्ट हो नि त त्यो कमेडी इमोसनहरू, दुईजनासँग काम गर्दाको अनुभव चाहिँ लास्टै रमाइलो।
रियल लाइफमा को अलिक सोझो, को अलिक छट्टु पाउनुभयो?
रियल लाइफमा त प्यारलल छन् दुइटै चाहिँ, मेरा सन्तानहरू दुइटै प्यारलल छट्टु छन्।
तपाईँतिरै गएका छन्?
मतिर
हामी हाम्रो ड्याडतिरै छौँ।
We three idiots in of हजार जुनीसम्म।
3 Idiots
ठिक छ, हजार जुनीसम्म फेरि यति धेरै ठुलो टिम छ यहाँहरूको होइन। अब तिनजना एक्ट्रेसहरू हुनुहुन्छ सिनेमामा, उहाँहरूलाई सम्झौँ न आज। उहाँहरू पनि I think female female राख्नु पर्ला जस्तो लागिसक्यो मलाई इन्टरभ्यूमा होइन। प्रियङ्काजी हुनुहुन्छ, सञ्चिताजी हुनुहुन्छ, स्वस्तिमा होइन।
हजुर,
आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो फ्यान फलोवर्स र पुस्ता कमाएका कलाकार हुनुहुन्छ। स्वस्तिमाजी अहिलेको one of the leading actress हुनुहुन्छ, सञ्चिताजी आफ्नो जमानाको खुङखार एक्ट्रेसमा पर्नुहुन्छ, प्रियङ्काजी अहिलेसम्म पनि आफूलाई मेन्टेन गर्न सफल हिरोइनको रूपमा पर्नुहुन्छ। तपाईँले काम पनि गरिसक्नु भएको छ प्रियङ्काजीसँग।
एभ्रिवेयर मेन्टेन गर्न सफल, एभ्रिवेयर मेन्टेन गर्न सफल प्रियङ्का त जताततै देखिरहेको हुन्छु।
हजुर। सो उहाँहरूको काम यो सिनेमामा कस्तो पाउनुभयो? I think स्वस्तिमासँग फर्स्ट सिनेमा हो यहाँको,
मेरो पहिलो सिनेमा स्वस्तिमासँग, सञ्चितासँग सायद दोस्रो सिनेमा, प्रियङ्कासँग त अब कति सिनेमा गरियो होइन।
दोस्रो सिनेमा।
सबैजनासँगको रमाइलो छ एक्सपिरियन्स। म सबैभन्दा काम गर्न मलाई इजी भनेको प्रियङ्कासँग हो, एकदमै नै कम्फर्ट हुन्छ उसँग काम गर्दाखेरि होइन। अब सञ्चिता त पहिला पनि काम गरेको, उसँग काम गर्ने ठ्याक्कै लेभलै अर्कै छ। अनि स्वस्तिमा यसपालि चाहिँ कि स्वस्तिमासँग सबभन्दा धेरै सिन मेरो, अनि उसँग काम गर्दा पनि इन्जोय गरेँ, मतलब कुल के ट्युनिङ मिल्दा आन्दा यसो भने अँ हो बुझेँ बुझेँ, दुईजनाको ट्युनिङ मिल्थ्यो। सबैजनासँग काम गर्दाखेरि अल प्रोफेसनल थियो नि त, सबैजनासँग काम गर्दा एकदम रमाइलो।
अब प्रियङ्काजी जताततै छाउनु भएको छ भन्नुभयो, जताततै मेन्टेन होइन, जहाँ पनि देख्नुहुन्छ। कन्ट्रोभर्सीमा नि सबैभन्दा बेसी उहाँ हुनुहुन्छ। तपाईँ एकदम नजिकको राम्रो चिनजान भएको मान्छे होइन, प्रियङ्काजी किन कन्ट्रोभर्सीमा हुनुहुन्छ यति धेरै, के लाग्छ
त्यो राम्रो नि, जति धेरै कन्ट्रोभर्सीमा आयो त्यति मिडियामा आइरहन्छ, त्यति चाहिँ नि त्यो तातोपना चाहिँ जागिरहन्छ कि, त्यो राम्रो।
जति हेट पायो त्यति
तपाईँलाई भोक लागेन त्यस्तो?
मलाई चाहिँ भोक लागेन, कन्ट्रोभर्सीको भोक लागेन मलाई।
I think आर्यन दाईलाई आवश्यक पनि छैन, यति हाँसेर यति बोलेरै उहाँले लाखौँलाई लडाइदिनुहुन्छ, त्यो कन्ट्रोभर्सी यता उता जानुपर्ने आवश्यकतै छैन होइन। तपाईँले आर्यन सिग्देल कस्तो पाउनुभयो? अब अहिलेका लक्का जवानको नजरमा आर्यन सिग्देललाई हेरौँ न।
अब दाइ त लाइक एक्सपिरियन्स भएको एक्टर होइन, so I feel really lucky to work with him.
म बुझ्दिनँ, दर्शकहरूले बुझ्नुहुन्छ होला के भन्दै हुनुहुन्छ।
डेब्युमै अब होइन, मेरो फर्स्ट टाइम काम गर्दाखेरि डेब्युमै होइन यस्तो स्टार, सो लकी मान्छु आफूलाई। अन्त एक्सपिरियन्समा पनि मलाई धेरै हेल्प गर्नुभयो एक्टिङमा, स्पेसली डायलग्स अघि भने जस्तै। अन्त त आइहाल्छ
डल्लै हेल्प गर्नुभयो।
अन्त
होइन होस्,
तर मलाई इजी भयो काम गर्नु दाइसित, त्यस्तो म नयाँ हो चाहिँ फिल कहिले गराउनु भएन दाइले।
यो लक्का जवानलाई के पाउनुभयो दाई?
दाइ त अब मेरो साथी जस्तै भन्दा पनि हुन्छ। कति ठुलो हुनु मभन्दा अन्त 9 years, 9 आम
भर्खर 18 कि 19 पुग्यो।
9, 10, 11 भन्ने होइन कि मभन्दा अलिकति ठुलो हुन्छ म त।
19 अलिक ठुलो होइन त्यो कट गर्दा भइहाल्छ होइन, त्यो अलिक दाइ, म दाइ भन्छु दाइलाई होइन।
भनेपछि म के भर्खर 17-18 हो, 9 इयर्स भनेपछि त
होइन सेम एज हो, उसले चाहिँ नि त्यो एक्टिङको सिनियरिटीले गर्दाखेरि चाहिँ दाई भनेको, त्यो हिसाबले त मैले पनि दाई भन्नुपर्ने हो सानैदेखि।
हो
होइन
त्यो पनि
हजुर सलन दाई।
होइन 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 नै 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 नै
दाइ।
मैले पनि दाई भन्नुपर्ने दिन आयो।
छैन छैन छैन।
ए हो होइन, किनभने मभन्दा पनि अब अनुभवको हिसाबले यति धेरै छैन।
हामी साथी नै ठिक छौँ, सबैजना साथी नै ठिक छौँ नि होइन।
ठिक छ। यो भाइलाई कस्तो पाउनुभयो तपाईँले?
एकदमै दाइले भन्नुभएको जस्तो एकदम डेडिकेटेड छ होइन, हार्ड वर्किङ छ। मलाई सबैभन्दा मन परेको कुरा कस्तो नि, अब सपोज काठमाडौँमा हाम्रो सुट भइरहेछ वा कतै बाहिरबाट आएर सबैजना टिम एक ठाउँमा बसेको छ भने पनि हामी घर यहीँ भएपछि हामी त घर जान्छौँ नि होइन। तर उसको मलाई मन परेको कुरा चाहिँ कस्तो नि, सिक्किममा हामी त्यत्रो दिन सुट गऱ्यो होइन, उसको घर त त्यहीँ हो नि त होइन, अझ हाम्रो स्पट पनि उसको घरबाट अझ नजिक पर्थ्यो होइन, तर ऊ हामीसँग होटलमै बस्थ्यो क्या।
रेसिस्ट, उसलाई चाहिँ सँगै नराखे यहाँ नेपालमा। रेसिस्ट।
नेपालमा त अनि पोखरामा त सँगै बसेको नि होइन, तर वहाँ गएर पनि मलाई त्यो चाहिँ एकदम मन परेको कुरा कि, किनभने हामीसँगै होटलमा बस्थ्यो, सबैजनासँग फ्यामिली जसरी बस्यो ऊ होइन, एकदमै जस अब भोलिको सिनहरूको लागि आजै प्रिपेयर गर्थ्यो। अब स्पेसली जुन त्यो हामीले एमजी रोड गीतको बेलामा हाम्रो रिहर्सल
त्यो बेला म पनि जान्थेँ, रमाइलो हुन्थ्यो रिहर्सल हेर्न सबजना।
गर्ने बेलामा होइन,
हामी रातभरि डान्स प्र्याक्टिस गर्थ्यौँ रिहर्सल चाहिँ।
रातभरि प्र्याक्टिस गर्थ्यो। अब स्वस्तिमा पनि राम्रो डान्स गर्छ होइन, अब मैले नि म नि डान्स गर्छु होइन, म नि गर्छु होइन, गर्छु होइन।
गर्छु गर्छु।
अनि होइन उसले चाहिँ कस्तो नि, उसलाई गाह्रो भइरहेको थियो तर गिभअप गरेन कि उसले।
गिभअप गरेन।
त्यो स्टोरी भन्नुहोस् न, यस्तो त्यो स्टेपको
त्यो एउटा स्टेप थियो होइन, यस्तो घुम्न पर्ने स्टेप, उसलाई यति गाह्रो पऱ्यो होइन, तर उसले त्यो लगभग हामी त स्वस्तिमा र म बसिरहेको छौँ आनन्दले होइन, ऊ घुमेको घुमे घुमेको घुमेकै होइन, त्यो अनि त्यो चाहिँ एकदमै मन परेको कुरा उसको मलाई। दाइसँग त अब दाइको त के कुरा गर्ने होइन, एकदमै बवाल हो दाइ चाहिँ, एकदम सुपर कुल मान्छे दाइ चाहिँ,
केही मन पर्दैन भने छाड्दै।
ड्याडीको।
सर्टमा भन्नुपर्दाखेरि चाहिँ
दाइ यस्तो सबै कुरा मेन्टेन कसरी हुन्छ?
हजुर
सुपर कुल तपाईँ, लुक्स वाइज पनि ह्यान्डसम, ज्यान पनि, यो सबै कुरा चाहिँ भगवान्ले त बनाएको थियो, ठिक छ, त्यो बाहेक मेन्टेन कसरी हुन्छ?
यस्तो छ के भन्दाखेरि सबभन्दा मेन कुरा चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि मैले चाहिँ नि मभन्दा पछिल्लो जेनेरेसनसँग सङ्गत गरेर उनीहरूलाई चाहिँ ग्र्याब गर्न सक्नु पऱ्यो कि। म मेरै ठाउँमा बसेर मेरै जेनेरेसन मभन्दा माथिको जेनेरेसनसँग बस्यो भने उनीहरूको सोच उनीहरूको चाहिँ नि सबै चिजमा म मिल्न सक्दिनँ। म उनीहरूको सोचसँगै मिल्दै गएपछि अटोमेटिकली मेरो सबै कुरा उनीहरूसँगै मेन्टेन हुँदै जान्छ कि। मेरो सबभन्दा मेन सिद्धान्त चाहिँ त्यो हो।
I think त्यही भएर पनि होला आर्यन दाईका पुस्ताका कलाकारहरू कहाँ छन् भनेर खोज्नुपर्छ। दाई अझै यहीँ राज गरिरहनु भएको छ।
छैन राज, यो यही सोफामा राज गरिरहेको छु, विराज गरिरहेको छु।
डेफिनेटली।
तपाईँ होइन, तर ठ्याक्क तपाईँलाई सुहाउने रहेछ त्यो स्टाइलले बस्नु होइन, हामी बस्यौँ भने सुहाउँदैन।
मलाई लास्ट एकदम आनन्द लागिरहेको छ, कम्फोर्टेबल, बोल्यो पनि डाइरेक्ट कुरा गर्नु पनि सजिलो भइरहेको छ, एउटा हात यता एउटा हात यता।
ठिक छ अखिलेश, तपाईँ जन्मिँदा हो अथवा पछि हो, कुन चाहिँ क्रिम खानु भएको थियो भन्नुहोस् त? छाला हेर्नुहोस् त एकपटक, कुन क्रिमले मान्छे यति गोरो हुन्छ?
खै त्यस्तो म क्रिम त त्यस्तो पर्टिकुलर लगाउँदैन। अब मम ड्याड मम मैले खाएको होइन, त्यो त मम ड्याडले खानु भयो होला, मलाई थाहा भएन, त्यो सोध्नुपर्छ त्यो चाहिँ।
मैले लाउने कुरै गरेको छैन, खाएको कुरा गरिरहेको छु। लाउनु त
म क्रिम होइन, म आइसक्रिम खान्छु।
आइसक्रिम होइन, म खाँदिनँ आइसक्रिम चाहिँ।
त्यो पनि खानु, त्यो पनि खानु फेरि डाइट कन्सियस
खानुहुन्छ चाहिँ
आइसक्रिम चाहिँ खानु हुँदैन, बेसी सुगर हुन्छ यो आइसक्रिममा चाहिँ, त्यसले फ्याटहरूमा चाहिँ स्टोर हुन्छ क्या फ्याट भएर।
के हुन्छ त्यसले? त्यसले के हुन्छ?
तर अब तपाईँहरू को को मान्छेहरूले चाहिँ खाँदा पनि त्यस्तो जानमा लाग्दैन क्या,
कहाँ गयो ती सबै आइसक्रिम?
केमा
I mean खान्छ नि तर पनि मोटै हुँदैन, त्यो जिन्समा हुँदो रहेछ।
मोटे हुँदैन, म जानमा लाग्दैन, म
बडीमा।
अब तपाईँ खानुहुन्छ होला आइसक्रिम?
शब्दहरू सिकिरहेको छु नि त यहाँ।
तर पनि
भनिदिन मिल्छ।
कति खाइयो कति खाइयो, तर कहाँ गयो कहाँ गयो होइन।
कति
उसको फेभरेट हो आइसक्रिम, त्यो चाहिँ थाहा भएन।
कुन चाहिँ फ्लेभर?
त्यो थाहा भएन, उसैलाई थाहा छ, तिमी भनिदियो यार।
फ्लेभरका कुराहरू बिहाइन्ड the scene हुन्छन् होइन, क्यामेरा अन भए पछाडि फ्लेभरका कुरा मेन्टेन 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 होइन।
मेन्टेन।
नेपालमा दाइ टोलाउनु भयो किन,
कुरा सुन्नुहोस् न,
के पत्ता लगाउनु भयो त्यो कुरा सुनेर?
छैन त्यो नजाने गाउँको बाटो नसोध्नु भन्छ नि होइन, हजार जुनी समय रहेको।
हामी 1000 जुनीसम्म श्रावण 30 गते
अब चाहिँ हामी साउन 30 गते हजार जुनीसम्म हामी हजार जुनीकै एक्सपिरियन्सका कुरा गर्दैछौँ, किनभने I think सिनेमाको बारेमा कति धेरै बोल्नुभयो होला, त्योभन्दा मजा एक्सपिरियन्सकै कुरा गरौँ हामी आज होइन।
हजुर हजुर,
एकदम रमाइलो लागेको तपाईँलाई अथवा तपाईँको दिमागमा ठ्याक्क हजार जुनीसम्म भने पछाडि सेटको एउटा मोमेन्ट के याद आउँछ? एउटा मात्रै याद गर्नु पऱ्यो भने।
त्यस्तो मोमेन्ट मैले चाहिँ जहिले पनि इन्टरभ्यूमा यो प्रश्नको जवाफै दिन जानिनँ कि, किनकि एभ्री मोमेन्टलाई इन्जोय गर्ने बानी छ मेरो। म किचनको मान्छेहरूदेखि लिएर माथिसम्म सबैजनासँग म एक दिनको एकचोटि भेटेकै हुन्छु, कुरा गरेकै हुन्छु, रमाइलो गरेकै हुन्छु होइन। उनीहरूसँग गफ गफ सबै कुरा, सब मोमेन्टहरूलाई, सबै मोमेन्टहरूलाई बाँच्ने मेरो चाहिँ बानी छ भन्ने त्यही चिज हो कि त्यही चिजले मलाई मेन्टेन गराउँछ जस्तो लाग्छ। सबैजनाको इमोसन, सबैजनाको फिलिङ्सहरूसँग चाहिँ बस्न सक्यो भने, उनीहरूलाई बुझ्न सक्यो भने। अनि तर सुटिङको दौरानमा चाहिँ नि हाम्रो त्यो जुन कार थियो,
हामीले जति धुलो खायो नि।
होइन, तपाईँले अर्कै भन्नुपर्छ एक्सपिरियन्स, तपाईँ नभन्नु।
ओके ओके, होइन हेल्प गरेँ।
हाम्रो गाडी थियो, गाडीमा सिसाको नाम दुईवटा लुकिङ ग्लास मात्र थियो,
मात्रै थियो, अरू केही थिएन।
चिसोको मौसम थियो, ओपन हुड कार, केही छैन सिसा। अब हामी त्यसपछि ड्राइभ गर्नुपर्ने सलोन र मैले, अब केही पनि थिएन भने चाहिँ कतिको मजाको एक्सपिरियन्स भयो होला। जाडो महिनामा हावाले, चिसो हावाले हान्दा फेरि पुरै सिनेमा ट्राभल छ नि त हाम्रो चाहिँ नि, त्यसो क्या भन्छ, सिक्किम नपुग्दा झापासम्म, पोखरादेखि झापासम्म त्यही गाडीमै छ क्या।
गाडीमै।
है त्यो चिज चाहिँ म हजार जुनी भन्ने बित्तिकै त्यो ट्रेलरमा आउँदा पनि चिसो हुन्थ्यो कि त्यो गाडी देख्दाखेरि।
अखिलेशको एक्सपिरियन्स
I think मेरो लागि एक्सपिरियन्स बेस्ट मोमेन्ट चाहिँ अब मेरै होम टाउनमा लाइक बिचमा मेरो एमजी रोड गीतमा नाच्दा चाहिँ मेरो लागि लाइक प्राउड मोमेन्ट पनि बेस्ट थियो मेरो लागि चाहिँ। अब आफ्नो मान्छेको चाहिँ म नाच्दाखेरि त्यो मेरो बेस्ट चाहिँ।
इन अ फिचर मुभी होइन।
के भन्नुभयो आफ्नो मान्छेहरूले त्यहाँ नाचिसकेपछि?
सबैले मन पराउनु भयो। अब म कहिले ननाचेको मान्छे, स्पेसली नेपाली गीतमा त कहिले ननाच्ने म होइन। अन्त मलाई देख्दा चाहिँ अब उनीहरूले लाइक गुड कमेन्ट्स, रिभ्युजहरू सबै राम्रो आयो। अलिक डान्स मेरो इम्प्रुभ गर्नुपर्छ, त्यही हो।
सलोनको
अब एक्ज्याक्टली कुन भन्ने सबैभन्दा रमाइलो तर मलाई लागेको कुरा चाहिँ आर्यन दाईसँग बेलुका बेलुका जहिले पनि सुट सके पछाडि चाहिँ म दाईकोमा जान्थेँ होइन, दाईको रुममा जान्थेँ। दाईको जेबिएल थियो यत्रो ठुलो मादल जस्तो होइन, त्यसमा टक्क गीत सुन्ने, मुभी हेर्ने होइन, दाजुभाइ बसेर त्यो चाहिँ मलाई एकदमै रमाइलो लागेको मोमेन्टहरू त्यो चाहिँ त्यो छ। अनि अब सुटको टाइममा भयो होइन, अखिलेशले धेरै हँसाउँथ्यो नजानिकन होइन, के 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 बोल्थ्यो बोल्थ्यो मान्छेले,
जस्तै के कुरामा
जस्तै भन्नु भएन।
जस्तै भन्न नमिल्ने कुराहरू हुन्छ होइन,
भन्न मिल्नेसम्म?
भन्न मिल्नेसम्म चाहिँ अखिलेशको सबैभन्दा मलाई हाँस उठेको चाहिँ कस्तो थियो भने हामी त्यही डान्सकै रिहर्सल चलिरहेको बेलामा एमजी रोडको, अनि बेलुका हामीले आज के अरे युनिटको डिनर नगर्ने भनेर निर्णय गऱ्यौँ।
ए त्यो
ऊ म स्वस्तिमा तिनजना थियो होइन। बेलुका अब के अरे सुटिङमा मासु भात पाकिरहेको छ होइन, हामी नखाने आज अकिले अब सिक्किमको त्यहाँ सिक्किमको अनलाइनबाट खानेकुरा मगाउने भन्यो होइन। 9 बजेको छ, 9 बजी उसले टक्क अर्डर गर्यो, के के खाने होइन, ए मैले मेरो चोइस भने, स्वस्तिमाले उसको दियो होइन, उसले आफ्नो पनि चोइस टक्क लाएर रेडी होइन, सब अर्डर गर्यो। अब काम के छ, कुर्ने, कुर्यौँ कुर्यौँ, 9 बजे अर्डर गरेको, 9:30, आधी घन्टामा टाइम थियो, आएन उसले। अनि त्यो डेलिभर गर्ने मान्छेको नम्बर थियो, फोन गर्यो, उठेन। 10 बज्यो, आएन। 10:30 बज्यो, डेलिभर गर्ने मान्छेको फोनै स्विच अफ भयो होइन। अब माथि किचनको मासु भात पनि फाँक होइन, त्यो पनि बाँकी छैन होइन, भोक लागिसक्यो होइन, खानेकुरा के पनि छैन। अनि एउटा रामेन थियो कि के थियो हामीसँग होइन, रामेन चौचौ थियो, त्यो चौचौ पनि म जान्ने भएर पकाउने भयो, त्यो पनि तुस भयो होइन।
लास्टमा चाहिँ रामेन जाऊ होइन, हामीले बोइलरमा हालेर चाहिँ रामेन बनाएको थियो राति चाहिँ।
अनि बनाएको त्यो पनि खान नपाएपछि लास्टमा गएर किचनमा गएर चौचौ फ्राई गरिदिनु न त्यही भनेर होइन, भिख मागेर चौचौ फ्राई खाएर अनि गएर सुतेको थियौँ कि होइन।
भिख माग्नु पऱ्यो।
त्यो चाहिँ
यस्तो अन्याय गर्ने तपाईँ नेपाली कलाकारले के लागिरहेको?
खै मेरो सिक्किमले मलाई धोका दियो कि इज्जत डाउन भयो।
कस्तो इनोसेन्टली जवाब दिने भन्ने मान्छे फेरि।
तर होइन, त्योतिरको त्यो भेगको मान्छेहरू इनोसेन्टली नै जवाफ दिनुहुन्छ होइन, जे हो त्यो नै होइन।
होइन सबै बोलीहरू नै साह्रै मिठो, मान्छेहरू पनि मजाको।
त्यताको मान्छे एकदम राम्रो।
यहाँ त्यो सिक्किममा त्यत्रो बसुन्जेल पनि कहिले पनि फिल भएन कि नेपाल छोडेर आएको छु, बाहिर छु म, अर्को कन्ट्रीमा छु जस्तो भयो भने सबैजना नेपाली भाषी, खानेकुरा पनि सबैजना राम्रो, नेपाली जस्तै खानेकुराहरू सबै एकदम कम्फोर्टेबल क्या।
ठिक छ होइन। मलाई अघिको कुरा आइरहेको थियो, एउटा सिन क्रिएट गर्न मन लाग्यो दाइ होइन। मानौ तपाईँले आर्यन दाईलाई कफी खान लानु छ मानौँ है, तर आर्यन दाई जान मान्नु भएको छैन, कसरी फकाउनुहुन्छ?
दाइ ड्याड पो त, ड्याड राम्री केटी त छ कि, जाउँ न एकछिन।
म मायालाई कुरेर बसेको छु बाबु।
14 वर्ष भइसक्यो।
मेरो लागि पनि त जाउँ न दाइ।
तैँले थाहा भयो क्यारेक्टर मेरो कस्तो छ, ड्याड दुई प्याक खाउला नि भनेपछि त म गइहाल्थेँ नि।
तपाईँ एक प्याक खानु, म कफी खान्छु।
त्यो सबभन्दा बेस्ट त्यो थियो नि आइडिया, किन मेरो क्यारेक्टर त त्यस्तै हुन्छ, किनकि म फ्रस्ट्रेट भएर त्यसपछि उसैको यादमा चाहिँ नि त्यो आफ्नो लाइफलाई चाहिँ नि डिस्ट्रोय गरेको त्यही देख्न नसकेर चाहिँ नि उनीहरूले चाहिँ भेटाउन लैजाने।
नेक्स्ट टाइम त्यो ड्रिङ्क गरिबसेको मान्छे।
तपाईँको त्यो ट्रेलर रिलिज पछाडि जुन तपाईँ एक ठाउँ बाहिरतिर बसेर टक्क रक्सी हालिरहनु भएको छ, चुरोट लिइरहनु भएको छ, तपाईँको च्याप्प दारी छैन, आइरहेको थियो मिम्स ट्रोलहरूतिर नेपाली कवीर सिंह आर्यन सिग्देल भनेर हेर्न भ्याउनु भयो?
ए हो,
मैले त हेरेको छैन खै त, मैले कवीर सिंह पनि हेरेको छैन।
के लाग्यो त्यस्तो आउँदा, के लाग्छ दाइ कम्पेरिजनका ट्रोल्सहरू?
होइन ठिकै छ, म भन्छु नि एभ्री वान is free, सबैजनाले आनन्दले आफूलाई मनमा लागेको कुरा गर्नुहोस्, कसैलाई असर पर्ने व्यक्तिगत असर पर्ने गरेर कुरा नगर्नुहोस्, आफ्नो मन लागेको कुरा गर्न पाइन्छ, वाक स्वतन्त्रता छ, मजाले गर्नुहोस्। म त्यो कुराहरू माइन्डै गर्दिनँ, म अरू कुराहरू म त्यस्तो कुराहरू हेर्दै हेर्दिनँ। होइन सबैजना होइन त्यति दुईवटा लाइन लेख्दाखेरि रमाइलो लाग्छ भने ठिकै छ, उहाँ त खुसी हुनुभयो नि, एक एक शब्द मलाई लेख्दा खुसी हुनुभयो नि त। सबै कुराको पोजिटिभ साइड हेऱ्यो क्या।
That's why Aryan Sigdel is Aryan Sigdel. मैले सकिनँ दाइ, माफ गर्नु होला कृपया होइन। तपाईँ कतिको हेर्नुहुन्छ ट्रोल मेम्सहरू, आफ्नै ट्रोल्सहरू?
हेर्छु अलिअलि।
कि तपाईँले एकदम मजा लाग्यो आफ्नै ट्रोल के थियो?
खोइ त्यस्तो पर्टिकुलरली त खोइ यादै भएन।
के के विषयमा पनि तपाईँको ट्रोल बढी याद हुन्छ?
खै त्यो पिक्चर्सहरू आइरहेको हुन्छ है, अनि खोइ के कस्तो हो नि त्यो पिक्चर चाहिँ अब एउटा कुनै मुभीको त्यो पिक्चर हुन्छ, अब लेख्नलाई चाहिँ अब त्यो डिफ्रेन्ट थिङ्सहरू लेखिरहेको हुन्छ नि त होइन, त्यसले गर्दा ठ्याक्कै दिमागमा चाहिँ आएन हौ मलाई।
ठिक छ, दिमाग तपाईँको कमजोरी छ हामीलाई थाहा छ, याद गर्न सक्नु, स्मरण शक्ति होइन।
पिक्चर चाहिँ यो भने स्मरण शक्ति साह्रै कमजोर छ हौ मेरो,
अहिलेसम्म कतिजना गर्लफ्रेन्ड पुगे त याद छ नि?
अलिअलि अलिअलि
छैन स्मरण शक्ति कमजोर छ, त्यो मामलामा त झन् कमजोर छ।
ठ्याक्कै थाहै छैन के भने अलिअलि, अनि धेरै भएको छैन, 2-3 जना।
राउन्ड फिगर गर्दा कति जति पुगे? I think सलुनसँग मैले चिनेको आर्यन दाई अराउन्ड 7 इयर्स हुन लाग्यो, 7 इयर्स हुन लाग्यो।
7 इयर्स भयो
यो बिचमा 8-10 जना त मैले सुनिसकेँ, देखिसकेँ, भेटिसकेँ।
छैन होला।
कि ती गर्लफ्रेन्डै भने अर्कै खालको गर्लफ्रेन्ड पनि हुनसक्छ होइन?
होइन सँगै हिँडेको सबै गर्लफ्रेन्डहरू।
सबैजना त
जुन अनुसारको डिस्क्रिप्सन दिनुभएको थियो होइन, त्यसलाई त अब त्यसमै मानौँ।
होइन। म एकदमै सोझो मान्छे हो, म एकदम राम्रो मान्छे हो।
Still single?
हजुर एकदमै सिङ्गल पनि छु अहिले।
Still single? तपाईँको लेटेस्ट गर्लफ्रेन्ड के भयो त?
मेरो लेटेस्ट गर्लफ्रेन्ड छैन नि अहिले।
होइन, त्यो एकदमै एकचोटि कन्ट्रोभर्सी भयो, त्यस पछाडि फेरि आएको थियो गर्लफ्रेन्डवाला।
बाबु बाबु तिनचोटि भन्नु यही चिज,
हजुर
के कुरा?
यही चिज तिनचोटि भन्नु।
म सिङ्गल हो, म सिङ्गल हो, म सिङ्गल हो,
हो वाह कतिजनालाई लाइन खुल्यो यार, अब मजा आयो नि यो त।
म सिङ्गल हो।
म कोही चाहन्छु पनि हो, म कोही चाहन्छु पनि भन्नु न त।
होइन अहिले ठिकै छ, अब बुझ्नुहुनेहरूले बुझ्नुहुन्छ होला।
ठिक छ, जो हेर्दै हुनुहुन्छ माइन्ड नगर्नु नै अन्तर्वार्ताको लागि र फ्यानहरूको मन राख्नको लागि उहाँले यसो भन्नुभयो, किनभने लेटेस्ट चेन्ज हुनसक्छ, त्यो ठिक छ होइन। अखिलेशको काउन्ट हुन्छ कहिलेकाहीँ, अब आर्यन दाइले सोध्न मिलेन, यो एकदम विवाहित सन्तानको पिता भएको मान्छेहरूलाई यस्ता प्रश्न अस्वाभाविक लाग्छ होइन, उमेर भएका मान्छेहरूलाई सोध्नुपर्छ।
मेरो काउन्ट त छैन,
तपाईँको
मेरो छैन काउन्ट।
अनकाउन्टेबल हो,
होइन होइन, त्यस्तो मैले लाइक अब होइन गर्ल साथीहरू थियो, तर त्यस्तो मैले लाइक बनाएको चाहिँ छुइनँ यो।
गर्लफ्रेन्डै छैन।
छैन, बनाएको छैन अहिले चाहिँ।
अब
त्यो राइट आएको छैन कि मेरो लागि चाहिँ।
कसलाई दोष दिनु, यो ज्यान बनायो अनुहार भगवान्ले दियो, यस्तो ह्यान्डसम हुनुहुन्छ।
होइन त्यो राइट पर्सन, त्यो राइट जोसँग डेडिकेटेड भएर लाग्ने त्यो चाहिँ बनाएको छैन भन्न चाहन्छु।
ए म त
त्यो चाहिँ छैन।
होइन स्ट्रेट त बोल्नु भएन नि त उसले, कतिजनाको चित्त
एक्सपिरियन्स कम छ, बुझ्दिनँ नि त।
घुमाएर यस्तो।
दुख्छ होइन, त बुझ्दैन यार।
ठिक छ, उहाँले त्यो सिक्किम इलामतिरको बाटो जस्तो घुमेको कुरा गर्नुभयो होला होइन। सो I think रमाइलो भयो, यत्तिकै ओपन इन्डिङमा इन्टरभ्यू सक्नु दर्शकको लागि पनि रमाइलो हुन्छ होइन। त्यसपछि फेरि हामी क्लोजिङ गर्न थाल्यौँ, उ गऱ्यौँ भने मजा आउँदैन। अन्त्यमा दर्शकको लागि के छ आर्यन दाई?
रमाइलो छ सिनेमा पनि रमाइलो छ, इन्टरभ्यू पनि रमाइलो भयो। सिनेमा अब लाग्दैछ हलमा, निराश हुनुहुन्न होला, रमाइलो छ, तिनजनाको केमिस्ट्री रमाइलो छ, त्यसपछि बाँकी अर्को तिनजना जुन अपोजिटमा हुनुहुन्छ उहाँहरूसँगको केमिस्ट्री पनि रमाइलो छ।
सिन्सहरू रमाइलो छ, एकदम सिनारी एकदम ब्युटिफुल, शीतल छ सिनेमा पुरै। अनि काम गर्दाको अनुभव त भइहाल्यो। अब सलोनसँगको त्यो सिन जहिले याद आउँछ मलाई, त्यो माथिको के ग्लास बोकेर आएको
सलोन चाहिँ याद आउँछ कि आउँदैन?
ए ए ए अँ।
सिन, त्यो सिन चाहिँ जहिले याद आउँछ। अनि उसँग चाहिँ नि हाम्रो सिनेमाभरि याद गर्ने सिन हो। फर्स्ट डे पनि थियो क्यारे, चाहिँ फर्स्ट डे सुट थियो है, हामी दुईजनाको थियो।
ए
उसले टेलरमा, अझै टेलर लन्चमा चाहिँ डायलग हो, तर टेलरमा चाहिँ त्यो डायलग छैन कि, किनकि म चाहिँ नि अत्यन्त ढिट भएर अटेरी भएर त्यसपछि हुन्छु होइन। अनि म जान्न कहीँ पनि जान्न, म मायालाई भेट्न जाँदिनँ, म उसको आफ्नो लाइफ छ भनेर म रिसाइरहेको हुन्छु, ढिट भइरहेको हुन्छु नि त। उनीहरूले चाहिँ लैजान फोर्स गरिरहेको हुन्छ। अनि मैले भन्छु कि त हे धेरै बाउ बन्न नखोज भनेपछि उसको काउन्टर डायलग आउँछ, के आउँछ अरे?
बन्द
बाउ बाउ नभएपछि कहिले कहिले छोराले पनि बाउ बन्नुपर्छ। अब मेरो त्यसमा मेरो छोरामा चाहिँ छोरा हुन्छ क्या, दाइले चाहिँ मलाई होल
त्यो बेला चाहिँ अहिले त अझ छोरा होइन, फर्स्ट डे थियो होइन।
छोरा,
अनि हामी चाहिँ सुटिङ गरेँ, के छ छोरा,
त्यो मेरो निकनेम
मेरो छोरा, सबले के युनिटभरिको मान्छे के छ छोरा, त्यो चिज चाहिँ मजा
छोरा।
उसको नामै छोरा भइसक्यो
लाग्छ कि।
ठिक छ, तपाईँको गर्लफ्रेन्डले तपाईँलाई छोरा नभन्नुहोस्, त्यति मात्रै हाम्रो होइन। सो तपाईँलाई के भन्नु छ अन्त्यमा, तपाईँको त डेब्यू फिल्म,
हजार जुनीसम्म it's a family film, so movie चाहिँ राम्रै छ, तपाईँले ट्रेलर हेरिहाल्नुभयो होला। अन्त त्यो ट्रेलर हेरेर चाहिँ अब तपाईँहरू क्युरियस हुनुहुन्छ होला, धेरै ट्विस्टहरू छ मुभीमा, सो तपाईँले मन पराउनुहुन्छ। सो जानुहोस् फ्यामिलीहरूसित। अन्त सिन्सहरू जस्तै दाइले भन्नुभयो सिक्किमको ब्युटी देख्छ क्या, अन्त हामीले पनि डल्लै बेस्ट एफर्ट्स हालेको छ आफ्नो। So I hope you guys like it, so जानुहोस् हेर्नुहोस्। Thank you. डल्लै आइहाल्छ।
तपाईँले ढल्दै केही भन्नु छ? मलाई त्यो के अरे त्यो ब्रेकअप केवाला एउटा तपाईँको डाइलग थियो नि, त्यो पनि सुन्न मन लागिरहेको छ। यथार्थ परक मान्छे पऱ्यो नि त म।
ब्रेकअप त पार्ने हो अनि यतातिर सार्ने हो।
धेरैजनाले नसार्नु होला। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा जस राम्रो मुभी बनेको छ हजार जुनीसम्म। हाम्रो टिम नै एकदमै राम्रो टिम थियो होइन, सबैजना मिलेर एउटा एकदमै ब्युटिफुल मुभी चाहिँ हजार जुनीसम्म बनेको छ। अब श्रावण 30 अलमोस्ट here होइन, अनि तपाईँहरूको नजिकको सिनेमा हलमा सबैतिर रिलिज हुँदैछ। सो प्लिज गइदिनु होला, हेरिदिनु होला, इन्जोय। त्यतिखेर 3 दिन बिदा पनि परेको छ, तपाईँहरूको बिदाको एकदमै राम्रो सदुपयोग हुनेछ हजार जुनीसम्म चाहिँ।
बिदा छ त्यति बेला, ठिक छ, कामकाजमा पनि बिदा बसौँला।
हजुर
मायाको भनेर पत्ता लगाउन साउन 30 गते हलमा आउनु होला।
हजुर,
मैले भन्ने कुरा अन्तिममा त्यही हो। आर्यन दाईले एउटा कुरा भन्नु छ, हामीले जसरी आर्यन दाईलाई हेर्दै हुर्केका छौँ सिनेमामा, त्यो आर्यन सिग्देललाई हामीले कमब्याक चाहिरहेछौँ यो सिनेमाबाट, अथवा होला नहोला अथवा, तर त्यो हिसाबको
छ, साँच्चीकै छ, किनकि त्यो इमोसन, त्यो जर्नी चाहिँ नि साँच्चीकै हेर्न लायकको छ। मान्छेले सिनेमाबाट हलबाट निस्केपछि चाहिँ त्यो चिज चाहिँ फिल गर्नुपर्छ।
मान्छेहरूले के फिल गर्नुहुन्छ थाहा छैन, पर्सनली मलाई चाहिँ पुरानो आर्यन सिग्देल चाहिएको छ। I hope so हजार जुनीसम्मबाट पुरा हुन्छ होला मेरो इच्छा। Thank you so much यहाँलाई।
Thank you, thank
Thank you so much.
thank you.
you, thank you.